जुत्ताहरू भयो, यो के के जाति हो सबै मुसाले खाना केही पनि बाँकी राखेन छ। Hello what's up guys, welcome my new vlog. हाम्रोतिर चाहिँ धेरै चिसो बढेको छ। आज चाहिँ मैले ज्याकेट लगाइसकेको छु। यो चाहिँ पोहोर धोएर राखेको ज्याकेट हो, पुरानो ज्याकेट तर नयाँ देखिरहेको छ किनकि मैले धेरै लगाएको छुइनँ नि त। अहिले चाहिँ बिहानै यहाँ म्याडमले चिया, तातो पानी, रोटी ल्याइदिएको छ। अब यो खाने हो मजाले, मिठो होला है।
मेरो पसल हो। आज चाहिँ म यो पसलमा पनि बस्नेछु र उतापट्टि मेरो कपडा स्टोर छ। उतापट्टिको आज कपडा स्टोरहरू सबै मिलाउनु पर्नेछ। अहिले चाहिँ म हाम्रो यो कपडा स्टोरमा आइसकेको छु। यहाँनिर चाहिँ विभिन्न फेन्सी सामानहरू यहाँनिर स्टोर गर्ने गरेको छौँ। यहाँनिर थान कपडाहरू भयो, रेडिमेड कपडाहरूदेखि लिएर विभिन्न फेन्सी जुत्ता चप्पलहरूको स्टोर हो यो। यहाँनिर यस्तो छ कि लथालिङ्ग छ होइन। यो दसैँ तिहारमा सामान बेच्दा बेच्दा यस्तो गरी मिलाउन भ्याएको छैन, बेच्ने मात्रै काम भएर। अनि यति धेरै फोहोर भएको छ कि यसलाई चाहिँ अब यस्तो टिटिक्क बनाउने छु होइन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ पुरै फोहोरहरू छ, कपडाहरू पनि पुरै अव्यवस्थित भइरहेको छ। यसलाई चाहिँ अब व्यवस्थित बनाउने छु। अहिले तपाईँले देख्नुभएको छ यस्तो छ भने अब एकछिनमा तपाईँहरूले एकदम टिटिक्क देख्नुहुन्छ है त। अहिले चाहिँ मलाई काम गर्दा गर्दै लास्टै गर्मी भइसकेको छ। अब बिहान जाडो भएको थियो, जाडो सुरु भयो भनेर ज्याकेट लगाएको, अहिले चाहिँ खोल्नु पर्ने भयो है। मैले चाहिँ लगभग लगभग सामानहरू मिलाइसक्नु लागेँ अनि यति धेरै फोहोरहरू निस्क्यो, यो प्लास्टिकमा राखेको छु। अर्को कुरा के हो भने व्यापारीको घाटा हेरौँ न, यहाँनिर यति राम्रो राम्रो होइन, यो हुक्सहरू यसरी खाइदिएछ मुसाले होइन। यो जुत्ताहरू भयो, यो के के जाति हो सबै मुसाले खाना केही पनि बाँकी राखेन छ। एक बोरा सामान छ कि यो सबै ड्यामेज सामानहरू हो। आजको मेरो लगभग डेकोरेसनहरूको काम सकिसकेको छ। यहाँनिर मैले यस्तो बेड पनि लगाएको छु, टक्क यसरी बस्ने पनि भयो, अल्छी लागेको बेलामा सुत्दा पनि भयो, कस्टमर आउँदाखेरि टक्कसँगले सामान बेच्ने, नभए टक्क रेस्ट गरेर बस्ने। अब चाहिँ मलाई भोक लागिसकेको छ, अब खाना खान जानेछु है त। अहिले चाहिँ म खाना खानका लागि किचनमा आइसकेको छु। टक्कसँगले खाना रेडी छ। अब हामी चाहिँ भेज भएको कारणले सधैँ हामी चाहिँ भेज खानेकुराहरू खाने हो। एकदम मिठो छ हेर्दाखेरि। प्रोफेसर दादाले फोटो भिडियो गरिरहनु भएको छ। हाम्रोतिर पेप्सी कसैले खाँदैन गाइज, माउन्टेन ड्यू खान्छ त। देखा त भाइ, देखा, माउन्टेन ड्यू मात्रै खान्छ, यस्तो ड्यूहरू मात्रै। हुन चाहिँ अब पेप्सीकै हो। 3 दिन भइसक्यो सामान रुजु गर्दै राखेको, 3 दिनसम्म अहिलेसम्म रुजु गरिसकेको छैन। यहाँनिर सामान छोपेर राखेको छ। आज चाहिँ लगभग सकिन्छ होला यो सबै सामानहरू छ। अहिले चाहिँ म उहाँबाट हालेको सामान यहाँ बिलसँग मिल्छ कि मिल्दैन रुजु गर्दैछु। र अर्को कुरा त्यहाँ कति परेको छ त्यो अनुसारको ट्यागहरू हाल्ने काम भइरहेछ है मेरो चाहिँ। पर्सि बेच्न सजिलो हुन्छ नि त। अहिले चाहिँ हामी यहाँ बाइकमा चढिसकेको छौँ। हामी दाजुभाइ, मेरो प्रेम भाइ र म, हामी चाहिँ खास गरी चाहिँ हामी पोखरी जान लागेको। त्यहाँ चाहिँ धारा छ खतरा, घरमा नुहाउँदा पनि हुन्थ्यो, अलिकति फ्रेस हुनको लागि दिनभरिको कामले चिसो पानीमा गएर नुहाउँदाखेरि एकदम फ्रेस हुन्छ। त्यसको लागि चाहिँ हामी पोखरी जाँदैछौँ। अहिले चाहिँ हामी पोखरी आइसकेको छौँ। यो ठाउँको नाम चाहिँ पोखरी हो। यहाँनिर चाहिँ खासै पोखरी चाहिँ छैन। अनि यहाँनिर भलिबल खेल्ने ग्राउन्ड छ। हाम्रोतिरको भाइहरू चाहिँ यहाँनिर सधैँ साँझको टाइममा यो 4 बजेपछि सधैँ यहाँनिर भलिबलहरू खेल्छौँ। पोखरी भन्ने ठाउँ चाहिँ यो दियालैमा पर्छ। अनि यहाँबाट केही तलतिर यो चाहिँ रोड भयो, अनि यहाँबाट सिधै मुनि चाहिँ धारा छ। यहाँनिर अब हामी झर्छौँ, त्यहाँनिर धारामा गएर मजाले सरसफाइ गर्ने, फ्रेस हुने। अब पोखरीको धारामा झर्ने बाटो चाहिँ यस्तो छ, काल्ना काल्ना हिँड्नुपर्छ। यहाँनिर धान खेतहरू छ टन्नै, अब धानहरू पाक्न लागिसकेको छ सबै। यहाँनिर चाहिँ धारा छ नि त पानीको मुहान, त्यही भएर यहाँनिर धानहरू हुन्छ। योभन्दा माथि चाहिँ यस्तो जङ्गल छ, पुरै बाँसघारी छ। यहाँनिर चाहिँ हाम्रो यस्तो खालको एकदम लोकल धारा छ क्या। यहाँनिर चाहिँ धेरै ठाउँको मान्छेहरू आउनुहुन्छ। अहिले चाहिँ खाली रहेछ। भोलि पर्सि अब चैत वैशाखमा चाहिँ यहाँनिर पानीको धेरै दुःख हुने ठाउँ हो, त्यही भएर यहाँनिर चैत वैशाखमा चाहिँ पालो पाइन सक्नुहुन्छ यहाँनिर। अहिले चाहिँ हामी नुहाइ धुवाइ गरेर एकदम फ्रेस भइसकेको छौँ। अब चाहिँ हामी यहाँबाट सिधै घर जानेछौँ। तपाईँहरूलाई आजको हाम्रो भ्लग कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा छिटै भेट्ने बाचाको साथ आज बिदा चाहन्छु। Bye bye.